जोडको सहीले खाने रहेछ है, जोडको सहीले।
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा।
गएको साल मात्रै 16 लाख जतिको पाइप डढेर नष्ट भयो।
Shramdaan Vlog.
Hello and namaste and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ श्रम गर्न गएको दोस्रो दिन भयो, दोस्रो श्रमबारको दिन। सो श्रम गर्न जाँदैछु होइन, सम्पूर्णले माया गरेर हेरिदिनुहोस् है। म यसो भिडियो बनाउँदै निस्किँदैछु। आज श्रमबारको दिन हो नि त, अनि यसो श्रम गर्दै जाँदाखेरिको फेरि भिडियो बनाउँदै जाउँ भनेर भिडियो बनाउँदै जाँदैछु। सो साथीहरू, म चाहिँ यहाँनिर आइपुगिसकेको छु होइन। सो यहाँनिर हेरौँ के कस्तो हुँदैछ, के हुँदैछ यहाँ है, के सल्लाह हुँदैछ यहाँनिर हेरौँ है। गाइस
हाम्रो सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको गीत, त्यो गीत को चाहिँ नि यहाँहरू यता हाम्रो सङ्गीतकार सरको नाम सुमन राई हाम्रो सङ्गीतकार हुनुहुन्छ। शब्द कसको हो त्यो? शोभा राईज्यू यहाँ आउनु भएको छैन होला नि होइन, उहाँलाई सम्झौँ हामी। सरको अच्छा सिनेमाटोग्राफी र डिरेक्सनमा उहाँ हुनुहुन्छ। यसलाई चाहिँ के अरे भिडियो पनि बनाउनु पर्ने रहेछ नि। अच्छा सरको ए औ एसएस हाम्रो नाम के सरको? उहाँ युसङ लामा, युसङ लामाजी, उहाँहरू टिम नै काठमाडौँबाट आउनु भएको छ आज चाहिँ नि हामीसँग श्रमदान गर्न, श्रमदान हेर्न, साथै त्यो गीतको लागि केही अब भिजुअलाइजेसन पनि गर्नुहुन्छ होला उहाँहरूले, सुटिङ गर्नुहुन्छ, त्यसका लागि उहाँहरू आउनु भएको छ। र यति टाढोबाट हामीलाई प्रोत्साहन दिनका लागि होइन, हाम्रो हौसला बढाइदिनका लागि यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्ने मनसायले आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ भनौँ न, अब यहाँबाट बेला भइसक्यो होइन। सो यहाँ हाम्रो गाडी छ, यहाँ हाम्रो गाडीमा जाँदैछ। सो सबैजना गाडीभित्र चढिसक्नु भएको छ यता होइन। यो हो, यो अगाडि पछाडि तिनवटा गाडी छ। सो अब म चाहिँ यहाँ गाडी चढ्छु होइन, त्यो अब त्यहीबाट यसो भेट गर्छु। ल साथीहरू, चाहिँ आइपुग्यौँ है हामी, म भनौँ न है, म चाहिँ आइपुगेको छु। सो यहाँ भर्खरै गाडीबाट झरेर अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ एकदमसँगले हातमा हतियार है बोकेर अब मेलो लाग्ने गाइज।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो श्रम स्थलमा हामी आज पनि उपस्थित छौँ र आज पनि हामी चाहिँ नि यहाँ मासतिर त्यो हाम्रो कोका खोलाको पानी लिएको पाइप छ, त्यत्तिकै यसरी लडाएर लिएको छौँ। प्रत्येक हिउँदमा सुक्खा याममा चैत वैशाखमा चाहिँ डढेलो लाग्ने गर्छ, जङ्गलैभरि डढेलो लाग्ने गर्छ। यो साल मात्रै, यो साल अस्ति गएको साल मात्रै 16 लाख जतिको पाइप डढेर नष्ट भयो होइन। त्यसो भएको कारणले यसपालि त्यस्तो नहोस् भनेर त्यो पनि कति हामीले कोसिस गर्दा गर्दा त्यति बचाएको।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ल साथीहरू, हामी चाहिँ लाग्ने भयौँ अब है यहाँबाट है।
ल अब सबैले एउटा एउटा ऊ होइन, झोलामा पानीहरू त्यसरी
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
पानीहरू लाउनु होला।
मेरो पछि पछि आउनुहोस् है, मेरो पछि पछि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। साथीहरू, हामी लाग्दैछौँ हाम्रो कामतर्फ, साथमा घाइते बोकेर। त्यसै साथी मित्रहरू तपाईँहरू पनि आउनु होला, श्रम गर्नुपर्छ देश बनाउनु।
के बसिरह उहाँदेखि परसम्म खन्दा अनि थाकिँदैन।
ल है खानु है खानु है,
अब के गर्नु, एकछिन एकछिन त अब रेस्ट गर्नु पऱ्यो नि। फेरि यहीँ खरानी होला मान्छे आइ। यो भर्खर हो। ल है ल, खोइ जोडी तपाईँको जोडी। छोटो ढुङ्गालाई निकाल त।
ल एकदमसँगले काम गर्ने। ए खलक्क भइदियो। एकदमै खनिरहनु भएको छ हाम्रो दाजुहरू, आदरणीय दाजुहरूले एकदमै काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। आज श्रमबारको दिन। अहिले चाहिँ घना जङ्गलको बिचमा अगाडि खनेर आएको, स्यालाक्क भए। एकदमै काम गर्दा गर्दा थाकेर बसिँदैछ भर्खरै। साथीहरू, यस्तै छ है जङ्गलको काम हाम्रो मेलो आजको। ठ्याक्कै ढुङ्गा आइपुग्छ फेरि। यस्तो नाथे ढुङ्गा
ढुङ्गा एरियामा छिरेछ।
गाह्रो छ। ल श्रमदाताहरू एकदमै पछाडिको काम सकेर आउँदै हुनुहुन्छ एकदमसँगले। ए भिडै भिड छ है लु साथीहरू, एकदमै बसाइ बसाइ छ, एकदमै गाह्रो छ है साथीहरू।
हामी त मरै पुगिन सक्थ्यो हिँडे हिँडे गर्नु।
खनिँदैछ है साथीहरू यहाँ जोडको सयले,
सयमा सय।
जोडको सयले खनिरहेछ है, जोडको सयले।
तर यो नि साह्रै छ होला है।
ए श्रमदानको लागि हाम्रो मेगा स्कुलको भाइ बहिनीहरू एकदमै लागि परिराख्नु भएको छ। ल साथीहरू, अहिले चाहिँ काम अलिअलि सकेर अन्तिम अन्तिम स्टेजमै भनौँ न, अहिले चाहिँ पेपरतिर काम सकेर म एकदमै यहाँ डाँडामा आएर यसो हेरिरहेको छु सिनहरू। यहाँ हाम्रो नानाहरू आउँदै हुनुहुन्छ, मसँग काम गर्ने नानाहरू चाहिँ उहाँ हुनुहुन्छ, मेरो साथीहरू भनौँ न, मिलेर एकदमै काम गर्नुहुने नानाहरू। यहाँ दाईहरू पनि आउँदै हुनुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ मेरो नानाहरू हुनुहुन्छ मसँग काम गर्नुहुने, एकदमै मिलेर म त एक्लै आएको, नानाहरूसँग दाजुहरू हुनुहुन्छ एकदमै मिलेर।
भाइ भेट भइहाल्छ नि, यहाँ हामी आइसक्यो आफ्नो सबै आफ्नो।
ए एकदमै ल यहाँ त यत्रो भिड रहेछ हौ, राम राम राम। हेट मेरो हो त्यो, मेरो
मानवजीहरू, यो साँच्चै नै हेर्दाखेरि एउटा कमान्डो ट्रेनिङमा भन्दा पनि, जङ्गल ट्रेनिङ भन्दा पनि अझै निर्मम पनि देखिन्छ मानवजीहरू कतिपय ठाउँमा। तर जेसुकै होस्, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन भन्ने जुन मूल मन्त्रको साथमा श्रमदाताहरू
ल है
यहाँ ठाउँ है।
अगाडि बढिराख्नु भएको छ।
आम्मा, बाटो त डेन्जरै हो नि।
बाटो डेन्जर मात्रै होइन भाइ, खत्रै हो नि।
ल है साथीहरू, हामी चाहिँ यस्तै भिरपाखातिर छौँ अहिले।
ल है आगे।
एकदमै हाम्रो यस्तो ठाउँमा चाहिँ यसरी हामी हिँडिरहेको छौँ। श्रमदाताहरू एकदमै आइराख्नु भएको छ भिर जङ्गलबाट। ल अहिले चाहिँ अब छुट्टिने समय भइसकेको छ, बेल टिङ टिङ लगाइसकेको छ घन्टी है। सो एकदमै यहाँनिर सबैजना अब जाने तर्खरमै हुनुहुन्छ। ल है साथीहरू, अब यहाँबाट चाहिँ लाग्यो, अब यहाँको काम चाहिँ छुट्टी भयो है। बिहान आइयो, दिनभरि काम गरियो, श्रम गरियो र साथमा गैँती बोकेर लाग्यो। एकदमै हामी सम्पूर्ण जनताहरू, नेपाली जनताहरू यसरी नै श्रम गरेर देश बनाउनुपर्छ भन्ने प्रक्रियामा म अघि बढिरहेको छु है साथीहरू। ल है साथीहरू, म त यता गोठतिर पो आइपुगेँ त हौ। आमामा, हेट, कस्तो आनन्द आएको। हेरौँ त कति मजाको ठाउँ। हेट, ए म त यस्तोतिर पो त आइपुगेँ त हौ। आमामा, ब्याग यहाँ राखाइ छ एकदमसँगले। ए यस्तो पो हुन्छ त हौ, रमाइलो हुन्छ क्या साथीहरू। आउनुहोस् है, यहाँ हेर्नु त धानबारी यहाँबाट कति राम्रो देखिएको। आहा। ल साथीहरू, म चाहिँ अहिले यहाँनिर ठ्याक्क आइपुगेँ। ए हजुर हुन्छ, ल यहाँनिर चाहिँ ठ्याक्क उत्रिने हुँदैछ। हाम्रो नानाहरू चाहिँ खानासाना खाइसक्नुभयो? हुन्छ ल, हुन्छ, ओके, हुन्छ, हस्, हुन्छ, ओके, बाई बाई। ल ल मित्रहरू, अब यहाँ किचनतर्फ लाग्ने हो। ए सरी, नेपालीबाट भान्सा कोठातिर लाग्ने हो। सो म चाहिँ आइसकेको छु भान्सा कोठातिर है। यहाँ हेरौँ स्थिति के छ यहाँको। एकदमै यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ, बाँडिरहनु भएको छ, दिइरहनु भएको छ। ल है ल है ल है ल है ल है, बल्ल बल्ल आइपुग्यो है, बल्ल बल्ल आइपुग्यो। ल साथीहरू, अब म चाहिँ यहाँनिर यसो भान्सा कोठातिर लाग्छु है त। ल साथीहरू, भात खानतिर लाग्यो है। भात खानु एकदमै कोक खानु लाग्यो है, कोक। कति मिठो। ए आजको हाम्रो स्पेसल खाना खाँदैछ क्वालिटी मारेर। यस्ता नाथे काम त हामी कति गरिन्छ नि त हौ। एकदमै ल है, खाना खाइँदैछ है साथीहरू। ल साथीहरू, आजको श्रमदान चाहिँ एकदमै राम्रो भयो होइन। र यहाँ आएर चाहिँ खानासाना पनि मैले खाइसकेँ क्या, खानाहरू खाइयो होइन। एकदमै दिनैभरि रमाइलो गरियो, नाचियो पनि गरियो होइन, खनियो दह्रो खनियो। हात चाहिँ फेरि निकै तोडिलो भएको छ है। आमै एकदमै ल रमाइलो भयो, राम्रो भयो। र साथीहरू तपाईँहरू जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि एउटा सन्देश, तपाईँहरू पनि आउनुहोस् होइन। एक व्यक्तिलाई अर्को व्यक्तिले एकदमै सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ होइन, देश बनाउनको लागि है। यो चाहिँ देश बनाउनको लागि हामी सम्पूर्ण जनताहरू लागि पर्नुपर्छ। अब नेताहरू त त्यस्तै हो होइन। सो साथीहरू एकदमै श्रम गरेर देश बनाउनुमा सम्पूर्णले हातेमालो गरेर अगाडि बढ्नुपर्छ है। ल साथीहरू, अब म चाहिँ यहाँबाट निस्किन्छु होइन। आज यस्तै यस्तै भयो होइन, के कस्तो भयो, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा गर्न सक्नुहुनेछ। र एकदमै राम्रो भयो भन्ने मलाई चाहिँ लाग्छ होइन। जस श्रम गर्नुपर्छ है। श्रमबारको आज दोस्रो दिन हो आज श्रम गर्न आएको चाहिँ होइन साथीहरू। ल एकदमै राम्रो हो, हातहरू पनि एकदमै है यस्तै भयो। ल साथीहरू, सबैले माया गरेर हेरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद है। ल सबैमा गुड लक त्यो भन्न चाहन्छु। ल see you next video, tata bye bye, see you next video है त। ल बाई बाई साथीहरू।
Thank you for watching.